हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 12 को एक्सर्साइज 12.1 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। हेर्नुस् त, क्वेसन नम्बर 1 मा के भनेको छ, तल दिएका वाक्यहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। यहाँ हेर्नुहोस् त, अब यहाँ x plus 4 बराबर 8 दिएको छ। अब के भनेको छ, यो दुई चल राशि भएको समीकरण हो, यसमा दुईवटा चल राशि हो भनेर भनेको छ। यसको लागि सबैभन्दा पहिले के बुझ्नु पर्यो त, चल राशि र अचल राशि भनेको के हो। चल राशि भनेको जस्तै जसको भ्यालुहरू सबै ठाउँमा फरक फरक हुन सक्छ। जस्तै अब यहाँ एक्सको भ्यालु कुनै ठाउँमा 2 हुन्छ भने कुनै ठाउँमा 3 हुन्छ, कुनै ठाउँमा 4 हुन्छ, 1000 हुन्छ, जति पनि आफू पनि मान्न सक्नुहुन्छ, एक्स बराबर 2 लेट गर्न सक्नुहुन्छ हो। भन्नाले एबिसिडी अल्फाबेटहरू जुन हुन्छ, ABCDEF dot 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 dot, यो सबै के भयो त तपाईँको चल राशि। अचल राशि जसको भ्यालु चेन्ज हुँदैन, जस्तै अङ्कहरू जुन 1 2 3 4 5 dot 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 हैन। अब यो 4 4 जहाँ पनि 4 हुन्छ, त्यसको भ्यालु कतै चेन्ज हुँदैन। 8 8 को भ्यालु 8 नै हुन्छ हो। अब यहाँ के त चल राशि र अचल राशि बुझ्नुभयो। चल राशि जसको भ्यालु चेन्ज भइरहेको छ, सिचुएसन अनुसारले भ्यालु जति पनि हुन सक्छ, त्यस्तोलाई के भनिन्छ त चल राशि भनिन्छ। अब यहाँ एक्स भनेको के भयो त चल राशि, एबिसिडीको सबै के हुन्छ त चल राशि हुन्छ। यहाँ एउटा चल राशि छ, अर्को त चल राशि छैन। यहाँ के भनियो, दुई चल राशि भएको समीकरण हो, यहाँ एउटा मात्रै छ, त्यही भएर यो के भयो त बेठिक भयो, काटिदिने हैन, बेठिक भयो। त्यसै गरी अब यहाँ के छ, 2x बराबर 3y दुई चल राशि भएको समीकरण हो। यहाँ दुईटा चल राशि छ, यहाँ एक्स र वाई छ हो, त्यही भएर यो ठिक भयो। अब अर्को के त ग नम्बर, बराबर चिन्ह र दुई चल राशि भएको समीकरणलाई दुई चल राशिका समीकरण भनिन्छ। भन्नाले दुईवटा चल राशि छ र बराबर चिन्ह छ भने दुई राशि भएको समीकरण भनिन्छ त्यसलाई, हो भनिन्छ, ठिक भयो। अब त्यसै गरी घ नम्बर, 3x बराबर 12 भएको समीकरण दुई चल युक्त समीकरण हो, यसमा दुईवटा चल राशि हो भनेर भनेको छ। छ त यहाँ एउटा मात्रै छ एक्स, त्यही भएर यो के भयो त बेठिक भयो, त बेठिक लेखिदिने। त्यसै गरी क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा के भनियो, एउटा जग्गाको लम्बाइ x metre र चौडाइ y metre छ। यदि उक्त जग्गाको परिमिति 240 मिटर भए, उक्त क नम्बरमा क्वेसन छ, उक्त जग्गाको परिमिति जनाउने समीकरण लेख्नुहोस्। के भनियो, एउटा आयतकार जग्गा छ हैन, त्यो जग्गाको आयतकार जग्गा कसरी, किनभने लम्बाइ र चौडाइ यहाँ फरक फरक छ, त्यही भएर मैले आयतकार भनिदिएँ। लम्बाइ के छ x metre छ भने चौडाइ y metre छ, फरक फरक छ, त्यही भएर यो आयतकार नै हो। अब उक्त जग्गाको परिमिति के भनेको छ त 240 मिटर दिएको छ। अब त्यही लेखिदिएको छु यहाँ, एउटा जग्गाको लम्बाइ l बराबर x metre, एउटा जग्गाको चौडाइ b बराबर y metre र एउटा जग्गाको परिमिति पनि दिएको छ 240 मिटर। अब प्रश्न अनुसार आयतकार जग्गाको परिमिति p बराबर कति दियो त 240 मिटर। p भनेको के, फर्मुला के हुन्छ आयतकार वस्तुको 2 इन्टु l plus b। आयतकार वस्तुको परिमिति निकाल्ने फर्मुला के 2 इन्टु l plus b, त त्यही भएर परिमितिको ठाउँमा 2 इन्टु l plus b लेखे बराबर 240। अब यो l र b यहाँबाट भ्यालु राखिदिने, l भनेको x, b भनेको y, यहाँ 2 जस्ताको त्यस्तै बराबर 240। अब यो 2 लाई इक्वल्स टूको उतापट्टि लग्नुहुन्छ के हुन्छ, डिभाइडमा जान्छ, यहाँ मल्टिप्लाईमा छ हैन, केही चिन्ह छैन, यहाँ कुनै पनि साइन भएन भने के हुन्छ त त्यो मल्टिप्लाईमा हुन्छ। अब यता गयो भने डिभाइड भयो। अब x plus y बराबर 240लाई 2 ले डिभाइड गर्दा कति भयो, 120 भयो। त x plus y बराबर 120 आयो। त्यही भएर के लेखिदिने त अतः x plus y बराबर 120 हुन्छ यसको समीकरण हैन। त्यसै गरी अब ख नम्बर, क्वेसन नम्बर खमा छ, उक्त जग्गाको लम्बाइ 70 मिटर भए चौडाइ पत्ता लगाउनुहोस्। अब लम्बाइ के दियो त 70 मिटर दियो। अब x बराबर 70 मिटर भए y को मान निकाल्दा अब के गर्ने त x को ठाउँमा 70 लेखिदिने। अब x plus y बराबर हामी अघि क नम्बरमा समीकरण निकालिसकेको छौँ, x plus y बराबर 120। अब x को ठाउँमा 70 राख्नुहुन्छ भने 70 प्लस y बराबर 120। अब y मात्रै चाहियो हामीलाई हैन, y को भ्यालु चाहिएको छ। अब y बराबर यो 70 लाई यता लग्नुहुन्छ, इक्वल्स टूको के हुन्छ प्लसमा छ, माइनसमा हुन्छ। अब 120बाट 70 घटाउँदा कति 50, त y बराबर भयो कति त 50 मिटर। अब त्यही भएर के लेखिदिनु पर्यो, अतः जग्गाको चौडाइ बराबर कति त 50 मिटर छ भनेर लेखिदिने। त्यसै गरी क्वेसन नम्बर 3 मा के दिएको छ, एउटा आयतकार पोखरीको वरिपरि 5 मिटरको बाटो छ, बाटो सहितको पोखरीको परिमिति 210 मिटर भए, क नम्बरको क्वेसन, उक्त पोखरीको लम्बाइ र चौडाइ जनाउने समीकरण लेख्नुहोस्। भन्नाले अब यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई बुझाउनको लागि यहाँ चित्र बनाइदिएको छु। यो भनेको यो भित्रको यो तपाईँको पोखरी भयो, ठिक छ, पोखरी भयो जसको लम्बाइ मैले x मानिदिएँ, चौडाइ y मानिदिएँ हैन।
तपाईको लम्बाइ एक्स र चौडाइ वाई मात्रै पोखरीको। अब के भनिएको छ भने पोखरीको वरिपरि, यो पोखरीको वरिपरि जुन छ यो 5 मिटरको के छ त सबैतिर 5-5 मिटर बढेको छ भन्नाले 5 मिटरको बाटो छ वरिपरि सबैतिर। अब यो बाटोको पोखरीको मात्रै के भयो त लम्बाइ एक्स भयो भने बाटो सहितको लम्बाइ के भयो त तपाईको हेर्नुहोस् त, बाटो सहितको लम्बाइ यहाँ यो 5 भयो हैन, त्यसपछि यो एक्स भयो प्लस फेरि 5 भयो भन्नाले 5x plus 5। त्यसै गरी यो चौडाइ के भयो त, चौडाइ तपाईको के भयो यहाँ लेखिदिन्छु हेर्नुहोस् त, यो चौडाइ पनि यो 5 भयो, 5 प्लस यो के छ त तपाईको चौडाइ यो 5, यो कति छ वाई छ, वाई प्लस 5 हैन। लम्बाइ के भयो त 5 प्लस एक्स प्लस 5। त्यसै गरी चौडाइ के भयो त यो चौडाइ भयो भने 5 प्लस यो वाई हैन, यो वाई छ चौडाइ, वाई प्लस के छ त फेरि यो 5 भन्नाले अब यहाँ हेर्नुहोस् त के गरेँ मैले, आयतकार पोखरीको लम्बाइ एल भनेको यो आयतकार पोखरीको मात्रै लम्बाइ के त एक्स मिटर, आयतकार पोखरीको चौडाइ वाई मिटर मात्रै चौडाइ यो कति त वाई मिटर हो। अब बाटो सहित पोखरीको लम्बाइ कति त, बाटो सहित पोखरीको लम्बाइ यो 5x plus 5 हैन। अब यो हेर्नुहोस् त 5 र 5 लाई जोड्दा 10 र यो एक्स त एक्स प्लस 10। त्यही भएर के लेखेँ त्यहाँ बाटो सहितको पोखरीको लम्बाइ L2, यो L1 मानिदिएँ यसलाई र यसलाई L2 मानिदिएँ मान्नु, L2 बराबर के भयो त एक्स प्लस 10 हैन। त्यसै गरी बाटो सहितको पोखरीको चौडाइ कति छ त 5 प्लस वाई प्लस 5 भन्नाले वाई प्लस 5 र 5 लाई जोड्दा 10, वाई प्लस 10। अब बुझ्नुभयो कसरी लेखेँ, बाटो सहितको पोखरीको लम्बाइ एक्स प्लस 10 र चौडाइ वाई प्लस 10 यहीँबाट हैन। पोखरीको मात्रै लम्बाइ भनेको यति, बाटो सहितको भनेको यो पुरै हैन। त यहाँदेखि यहाँसम्म, त यहाँदेखि यहाँ 5, यहाँदेखि यहाँ एक्स, फेरि यहाँदेखि यहाँ 5। त्यसै गरी चौडाइ पनि के त 5, यहाँदेखि यहाँसम्म 5, यहाँदेखि यहाँसम्म वाई, त्यसपछि यहाँदेखि यहाँ 5 फेरि त जोडेर कति हुन्छ 5 5 10, त वाई प्लस 10, यहाँ के त 5 5 10, त एक्स प्लस 10 हो। लम्बाइ र चौडाइ यहीँबाट लेखेँ। अब त्यसपछि आयतकार पोखरीको बाटो सहितको परिमिति हामीलाई दिएको छ 210 मिटर। अब यो किन लम्बाइ र चौडाइ बाटो सहितको निकाल्यो भने हामीलाई चाहिएको छ मात्रै समीकरण लेख्नु पर्यो के त तपाईँको पोखरीको, तर हामीलाई पोखरीको मात्रै परिमिति दिएको छैन, दिएको छ के त बाटो सहितको परिमिति। त्यही भएर बाटो सहितको परिमिति दिएको छ, त्यही भएर के गरे त बाटो सहितको लम्बाइ र चौडाइ लेखेँ। अब यहाँबाट आयतकार पोखरीको बाटो सहितको परिमिति पी बराबर कति दिएको छ 210 मिटर। अब पी बराबर परिमितिको फर्मुला के हुन्छ त 2 इन्टु एल प्लस बी, फेरि अघि जस्तै 2 इन्टु एल प्लस बी, त 2 इन्टु एल प्लस बराबर एल प्लस बी बराबर कति भयो 210, 210। अब 2 को ठाउँमा 2 नै, एल कति छ यहाँ हेर्नुहोस् त, अब पोखरी सहितको निकाल्नु छ हामीलाई, परिमिति त पोखरी सहितको दिएको छ त एल, अब एल यो 2 वाला जुन दिएको छ हामीलाई अब योसँग यहाँ सरोकार भएन, किन बाटो सहितको निकाल्दैछु, परिमिति यहाँ बाटो सहितको छ त यो एल लेख्ने, एल कति x plus 10, x plus 10 plus अब फेरि यसमा जोड्ने के त चौडाइ y plus 10, y plus 10 बराबर 210। अब यो 2 लाई यता ल्याउँदा इक्वल्स टूको यतापट्टि उतापट्टि लग्दा के हुन्छ तपाईँको डिभाइडमा जान्छ, यहाँ मल्टिप्लाईमा छ 210 डिभाइडेड बाई 2। अब यहाँ के गरेँ एक्स प्लस वाई र यो 10 र 10 लाई जोड्दा कति 20, एकै ठाउँमा लेखिदिने एक्स प्लस वाई प्लस 20 बराबर 210 बाई 2। अब x plus y plus 20 divide गरेर कति आयो 105। त्यसै गरी अब एक्स प्लस 5 बराबर यो 20लाई पनि उता लग्छु, के हुन्छ यो प्लसमा छ, यहाँ के हुन्छ उतापट्टि जाँदा माइनस, अब घटाउनु पर्यो 105बाट 20 घटाइदिने। अब एक्स प्लस वाई बराबर कति भयो त तपाईँको 85 भयो, घटाएर 105बाट 20 घटाउँदा 85। अब त्यही भएर के भयो त तपाईँको अत उक्त पोखरीको लम्बाइ र चौडाइ जनाउने समीकरण के भयो त एक्स प्लस वाई बराबर 85 भयो, यो जुन हाम्रो आयो। त्यसै गरी अब ख नम्बर, अब क्वेसन नम्बर खमा के दिएको छ, यदि पोखरीको चौडाइ 40 मिटर भए लम्बाइ पत्ता लगाउनुहोस्। पोखरीको चौडाइ 40 मिटर भनिदियो। अब यहाँ समीकरण एक हामी कमा पत्ता लगाइसकेको छ, के हुन्छ त एक्स प्लस वाई बराबर 85। अब यसैमा वाई को मान 40 राख्दा चौडाइ दिएको छ 40 भन्नाले एक्स हामी लम्बाइलाई मानेको थियो, वाई चौडाइलाई, वाई को भ्यालु कति दियो त 40 दियो। अब के गर्ने त वाई को ठाउँमा 40 राखिदिने त एक्स प्लस वाई भनेको 40 बराबर 85। अब 40लाई के गर्ने त इक्वल्स टूको उतापट्टि लगिदिने, हामीलाई किन हामीलाई एक्सको भ्यालु मात्रै चाहिएको छ, बाँकीलाई के गर्ने त उता लगिदिने। अब उता लग्दा के हुन्छ, यो 40 माइनस हुन्छ, त 85 माइनस 40 घटाएर कति हुन्छ त 45। त एक्स बराबर कति भयो हाम्रो 45 मिटर। त्यही भएर लेखिदिने पोखरीको लम्बाइ बराबर 45 मिटर हुन्छ। त्यसै गरी अब क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा के दिएको छ, यदि दुईवटा क्रमैसँग आउने बिजोड सङ्ख्याहरूको योगफल 56 भए समीकरण बनाई ती सङ्ख्याहरूको पत्ता लगाउनुहोस्। के भनियो यहाँ, दुईवटा क्रमसँगै हैन क्रमैसँग आउने बिजोड सङ्ख्याको योगफल 56 भन्नाले मान्नु एउटा 1 छ भने अर्को बिजोड सङ्ख्या के हुन्छ 3 हैन, 1 प्लस 2 भन्नाले 3 हुन्छ। बिजोड सङ्ख्या यसरी हुन्छ, फेरि 2 जोड्दा 5, फेरि 2 जोड्नु पर्यो 7 हो। अब मान्नुहोस् पहिलो बिजोड सङ्ख्यालाई मैले एक्स मानिदिएँ, एक्स मानौँ, थाहा छैन हामीलाई कति छ, एक्स मानौँ। दोस्रो बिजोड सङ्ख्या के हुन्छ त एक्स प्लस 2 भन्नाले जस्तै 1, 1 प्लस 2 3, फेरि 2 जोड्दा 5, 2 2 नै जोड्नुपर्छ। त्यही भएर एउटा यदि एक्स छ भने अर्को क्रमैसँग आउने के होला त त्यसैमा 2 जोडेर त्योभन्दा 2 बढी होला, त्यही भएर एक्स प्लस 2। अब प्रश्न अनुसार के भनेको छ, यो दुईटाको जोडेर हैन कति हुन्छ त 56। त पहिलो सङ्ख्या एक्स, दोस्रो सङ्ख्या एक्स प्लस 2। अब एक्स र एक्स प्लस 2लाई जोडेर कति आउनु पर्यो 56। अब हेर्नुहोस् एक्स र एक्सलाई जोड्दा 2x, 2x plus 2 बराबर 56। अब यो 2लाई उता लग्दा के हुन्छ, प्लस छ यहाँ माइनस हुन्छ, 56बाट 2 घटाउँदा 54। अब यहाँ 2x बराबर 54 आयो। अब हामीलाई चाहिएको छ एक्स मात्रै, एक्स बराबर के हुन्छ त यो 2 मल्टिप्लाईमा छ, उता लग्नुहुन्छ डिभाइडमा जान्छ। अब डिभाइड गर्दा कति आयो तपाईँको 27। त एक्स बराबर कति भयो 27। त पहिलो बिजोड सङ्ख्या कति छ त 27 छ। त पहिलो बिजोड सङ्ख्या 27 छ भने दोस्रो बिजोड सङ्ख्या कति होला त एक्स प्लस 2 भन्नाले एक्स प्लस 2, त एक्सको ठाउँमा कति 27, 27 प्लस 2 बराबर 29। अब के लेख्नु पर्यो त, अत ती बिजोड सङ्ख्याहरू के के हुन्छ त 27 र 29, एउटा के छ 27 अर्को 29 हो। यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा भनेको छ यदि एउटा कक्षामा भएका 75 जना विद्यार्थीहरूमा केटीको सङ्ख्या केटाको सङ्ख्या केटीको सङ्ख्याहरूको दोब्बर भए केटा र केटीको सङ्ख्या पत्ता लगाउनुहोस्। भन्नाले जम्मा विद्यार्थी सङ्ख्या कति दिएको छ 75 र केटीको सङ्ख्या एक्स मानौँ। किन केटीको सङ्ख्या एक्स माने, किनभने भनेको छ केटीको सङ्ख्याभन्दा केटाको सङ्ख्या दोब्बर छ भन्नाले पहिले केटीको सङ्ख्या एक्स मानिदिए। अब केटीको सङ्ख्या एक्स मान्दा केटाको सङ्ख्या के भनेको छ दोब्बर भन्नाले 2x हैन, दोब्बर भनेको मल्टिप्लाई गर्ने 2ले हैन, 2x भयो। अब प्रश्न अनुसार अब फेरि के भन्यो, यो जम्मा एक्स र 2x केटा र केटीको सङ्ख्या जोड्दा जम्मा कति हुनु पर्यो त 75 हुनु पर्यो हो। त्यही भएर एक्स प्लस 2x बराबर 75। अब एक्स र 2xलाई जोड्दा 3x, 3x बराबर 75। हामीलाई चाहियो एक्सको भ्यालु। अब एक्स यहाँ राख्ने, 3लाई उता लग्ने, उता लग्दा के हुन्छ अब मल्टिप्लाईमा छ डिभाइडमा हुन्छ, डिभाइड गर्दा कति आयो एक्स बराबर 25 आयो हैन। अब केटीको सङ्ख्या बराबर कति आयो त एक्स बराबर 25 आयो। अब केटाको सङ्ख्या कति हुन्छ त 2x भन्नाले 2 इन्टु 25 बराबर 50। अब अत केटा र केटीको सङ्ख्या के भनेको छ, केटा र केटीको सङ्ख्या, त केटाको सङ्ख्या यो छ, केटीको सङ्ख्या यो छ हैन। त केटा र केटीको सङ्ख्या 50 र 25 हुन्छ। पहिले हामीलाई यहाँ केटा र केटीको भनेको छ। अब केटाको कुन छ यहाँ निकाल्नु भएको छ, त्यही भएर पहिले 50 अनि त्यसपछि 25 लेखेँ यहाँ। केटा र केटीको सङ्ख्या 50 र 25 हुन्छ। यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर 6 मा के भनियो, सुभाषा र सुप्रिमको वर्तमान उमेरको योगफल 40 वर्ष छ भन्नाले सुभाषा र सुप्रिमको जुन अहिलेको वर्तमान उमेर छ त्यो दुईटैको उमेरलाई जोडेर कति छ 40 वर्ष पुग्छ। अब सुभाषाको उमेर सुप्रिमको उमेरको तेब्बर भन्नाले जुन सुभाषाको उमेर छ नि त्यो सुप्रिमको उमेरभन्दा तेब्बर छ, 3 गुणा छ भए तिनीहरूको वर्तमान उमेर पत्ता लगाउनुहोस् अनि अहिलेको उमेर कति छ त हालको उमेर त्यो पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त सुभाषा र सुप्रिमको हालको उमेरको योगफल कति त 40 वर्ष। अब सुप्रिमको हालको उमेर पहिले सुप्रिमको किन लेखेँ, किनभने सुभाषाको कति भनेको छ त सुप्रिमको तेब्बर, त जति सुप्रिमको मान्नुहुन्छ त्यसको तेब्बर के को कसको त सुभाषाको उमेर हुन्छ। त सुप्रिमको हालको उमेर एक्स वर्ष मानौँ, सुप्रिमको मैले एक्स मानिदिएँ। अब सुभाषाको हालको उमेर कति त तेब्बर भन्नाले 3ले मल्टिप्लाई गर्नु पर्यो त 3x वर्ष। अब प्रश्न अनुसार के भनेको छ त यो दुईटैको उमेर जोडेर कति त 40, त एक्स प्लस 3x बराबर 40, त दुईटैलाई जोडेर 4x, 3x र एक्स 4x बराबर 40। एक्सको भ्यालु चाहियो, 4लाई उता लग्नु पर्यो, यहाँ मल्टिप्लाईमा छ डिभाइडमा जान्छ, यो 0 हो, यो हाम्रो 0 हो। अब 40लाई 4ले डिभाइड गर्दा कति हुन्छ त 10 हुन्छ, 10 4 जा 40। अब एक्स बराबर 10 आयो भन्नाले सुप्रिमको हालको उमेर कति त? 10 वर्ष हो। अब सुप्रिमको हालको उमेर एक्स बराबर 10 वर्ष त सुभाषाको हालको उमेर 3x बराबर कति त? 3 इन्टु 10 बराबर एक्सको भ्यालु राखिदिने यहाँ एक्सको ठाउँमा। अब 3 इन्टु एक्स भनेको 10, त 3 इन्टु 10 बराबर 30, 30 वर्ष। अत सुभाषा र सुप्रिमको हालको उमेर, यहाँ पहिले सुभाषाको भनेको छ, सुभाषाको यहाँ पछि निकाल्नु भएको छ हैन। त्यही भएर सुभाषा र सुप्रिमको हालको उमेर कति त? 30 र 10 वर्ष, 30 वर्ष र 10 वर्ष हो भनेर लेखिदिने। यो भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा के भन्यो, एउटा कक्षामा 42 जना विद्यार्थी छन् भने जम्मा विद्यार्थी कति? 42 जना। सबै विद्यार्थीलाई जनाउने समीकरण लेख्नुहोस्। अब सबै विद्यार्थी जनाउने समीकरण लेख्नु पर्यो। त जम्मा विद्यार्थी सङ्ख्या 42, केटाको सङ्ख्या, अब केटा र केटी दुइटै होला हैन। अब केटा र केटी जम्मा मिलाएर कति भयो त? 42 भयो। त केटाको सङ्ख्या थाहा छैन हामीलाई, एक्स मानिदिने, केटीको सङ्ख्या पनि थाहा छैन, वाइ मानिदिने। अब प्रश्न अनुसार के भनेको छ त? यो समीकरण बनाउनु पर्यो। त एक्स प्लस वाइ, केटाको सङ्ख्या प्लस केटीको सङ्ख्या बराबर कति त? 42 हैन, यही होला। हो, यसलाई समीकरण 1 लेखिदिएँ मैले, नाम दिएँ। अब यहाँ भ्यालु पुट गर्न सजिलो हुन्छ भनेर यसलाई के मानिदिएर समीकरण 1। अब ख नम्बरमा हैन, हामीलाई क नम्बरमा यही भनेको थियो समीकरण मात्रै लेख्नको लागि। अब ख नम्बरमा क्वेसन के छ भने केटा र केटीको सङ्ख्या कति कति हुन सक्छ पत्ता लगाउनुहोस्। अब यहाँ केटा र केटीको सङ्ख्या कति कति हुन सक्छ त पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त, एक्स प्लस वाइ बराबर 42, यही छ हाम्रो समीकरण 1 हैन। त्यसै गरी अब यहाँ अर्को समीकरण निकाल्दैछु। अब यहाँ एक्स प्लस वाइ बराबर 42 छ भने वाइ बराबर मात्रै, वाइ बराबर कति हुन्छ त? एक्सलाई यता लग्नु पर्यो, यता लग्दा के हुन्छ? माइनस हुन्छ, 42 माइनस एक्स यति नै हुन्छ। वाइ बराबर कति हुन्छ त? 42 माइनस एक्स हुन्छ। यो यसलाई मैले समीकरण 2 मानिदिएँ हैन। अब हेर्नुहोस् त, समीकरण 2 मा, यो समीकरणमा के गरे त? एक्सको मान 1 2 3 राख्दा भन्नाले 1 2 3 म राख्दैछु। मान्नु यदि केटाको सङ्ख्या 1 छ भने कति हुन्छ त केटीको सङ्ख्या, 2 छ भने कति हुन्छ? अब फिक्स त भनिएको छैन, केटाको सङ्ख्या वा केटीको सङ्ख्या दिएको छैन पहिलेको क्वेसन जस्तै हैन। अब यहाँ के दिएको छ त? कति हुन सक्छ त सम्भावना हैन, निकाल्नु पर्यो। अब के त आफ्नै मनले मानिदिने, 1 2 3 वा 4 5 6 जति राख्दा पनि भयो। त्यो राख्दा हैन चेक गरेको हामी, अब 1 राखेर पनि, 2 राखेर, 3 राखेर हैन, अब डट डट अरू राखेर पनि चेक गर्न सक्नुहुन्छ। मैले के गरेँ त 1 2 3 राखेर चेक गर्दैछु। अब हेर्नुहोस्, यहाँ एक्सको भ्यालु यदि 1 भयो भने कति हुन्छ वाइ हैन? अब एक्स के हो त? एक्स केलाई मान्नुभएको छ? केटाको सङ्ख्या, केटीको सङ्ख्या वाइ। अब हेर्नुहोस्, केटाको सङ्ख्या यदि 1 छ भने, केटाको सङ्ख्या यदि 1 छ भने केटीको सङ्ख्या कति हुन्छ त? 42बाट यहाँ 1 राख्नु पर्यो, यो समीकरणमा भ्यालु राख्नुहुन्छ भन्नाले। अब यहाँ हेर्नुहोस् त, वाइ 42बाट के गर्ने त? माइनस, एक्सको ठाउँमा कति राख्ने? 1। त 1 राख्दा कति हुन्छ? 42बाट 1 घटाउँदा 41। जस्तै यहाँ हेर्नुहोस् त, वाइ बराबर 42 माइनस एक्स छ हैन। त एक्सको ठाउँमा मैले के गरेँ? पहिले 1 राखेँ। तब वाइ बराबर 42, एक्सको ठाउँमा मात्रै भ्यालु राख्नु छ, एक्सको मान 1 2 3 राख्दा, 1 राख्दा कति भयो घटाएर? 41। त्यसै गरी अब यहाँ 2 राख्नुहुन्छ कति हुन्छ? 40। त्यसै गरी 3 राख्नुहुन्छ कति हुन्छ? 39 हैन। त्यही भएर यहाँ यसरी लेखिदिएको छु। अब यसरी तपाईँ अझै पनि गर्न सक्नुहुन्छ, तर के हुन्छ त लगभग दुईटा तिनटा गरिदिँदा हुन्छ। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।